बिहान उठ्ने बित्तिकै चुपचाप यो दुई काम गर्नुहोस्, जसले तपाईको भाग्य मजबुत हुन्छ, तपाईलाई भाग्यको पूर्ण साथ रहन्छ, नवग्रहको साथ, ब्रह्मा विष्णु महेश्वरको साथ तपाईलाई प्राप्त हुन्छ। मित्रहरू, हामीहरूले आफ्नो तरिकाबाट हर तरहबाट मेहनत गरिराखेका हुन्छौँ र जति मेहनत गर्दाखेरि पनि कहिलेकाहीँ कस्तो समय हुन्छ भन्दाखेरि हामीहरूलाई मेहनतको फल मिलिराखेको हुँदैन। चाहे त्यो पढाइमा होस्, चाहे त्यो यात्रामा होस्, चाहे त्यो जागिरमा, चाहे त्यो व्यापार बिजनेसमा, कुनै पनि क्षेत्रमा त्यस्तो भइराखेको हुन्छ। कहिलेकाहीँ हामीहरूले भन्छौँ, मैले यति पूजापाठ गर्छु, यति यो गर्छु, तर पनि मलाई नै किन छ त दुःख, मेरै काम सफल किन हुँदैन त भनेर हामीहरूले भन्छौँ। त्यो के हो त भन्दाखेरि हाम्रो कुण्डलीमा ग्रहहरूको दोष, कुनै ग्रहहरूको दोष हुँदा पनि हामीले जति काम गरे पनि सफलता मिल्दैन। कुण्डलीमा विभिन्न किसिमका दोषहरू व्यक्तिको बनिराखेका हुन्छन्। हरेक व्यक्तिको कुण्डलीमा कुनै न कुनै दोष बनेका हुन्छन्। ती दोषले गर्दा पनि हामीले जति पूजापाठ गरे पनि, जति मेहनत गरे पनि के हुन्छ त भन्दाखेरि फल मिलिराखेको हुँदैन। त्यसका लागि हामीले बिहान उठ्ने बित्तिकै हरेक दिन मात्र 30 सेकेन्ड हामीले यो कामको लागि छुट्यायौँ भने तपाईँ हाम्रो भाग्यमा नवग्रहको आशीर्वाद प्राप्त हुन्छ, हामीलाई भाग्यको पूर्ण साथ हुन्छ, माता लक्ष्मीको कृपा हुन्छ। र हाम्रो शास्त्र अनुसार हेर्ने हो भने त कुनै पनि काम ननुहाइकन, बिना स्नान कुनै पनि काम गर्नु हुँदैन। तर यी दुईवटा काम भने तपाईले नुहाउन जानु पर्दैन। बिहान उठ्ने बित्तिकै बिस्तारामै तपाईँ उठ्ने बित्तिकै मुख धुन जानु पनि पर्दैन, मुख नधोइकन तपाईले उठ्ने बित्तिकै बिस्तारामा यो दुईवटा काम गर्नुभयो भने पनि तपाईले आफ्नो भाग्यलाई मजबुत गराउन सक्नुहुन्छ। अब बिहान उठ्ने बित्तिकै मुख नधोइकन, स्नानै गर्न नपरिकन त्यस्तो केही दुईवटा काम गरेर तपाईँ हाम्रो भाग्य चाहिँ मजबुत हुन्छ, भाग्यले साथ दिन्छ, नवग्रह हाम्रा अनुकूल हुन्छन्, समय हाम्रो अनुकूल हुन्छ भने हामीले गर्ने कि नगर्ने त्यो तपाईले सोच्नुपर्छ। मानिसहरू यति सानो कार्यलाई पनि चाहिँ अनदेखा गरिराखेका हुन्छन् है। जस्तै अरू काम गर्नु पर्यो, जस्तै तपाईले अरू मन्त्र जप गर्नु पर्यो, भगवानको मन्दिर जानु पर्यो, पूजापाठ गर्नु पर्यो, हरेक काममा चाहिँ स्नान गर्नुपर्छ, नुहाउनै पर्छ। तर यसमा चाहिँ स्नान गर्नु पर्दैन, स्नान गर्ने विधान छैन। त हामीहरूले जब चाहिँ बिहान उठ्छौँ, उठ्ने बित्तिकै चाहिँ हामीहरू सुखासनमा बसौँ। उठ्ने बित्तिकै बिस्तारामै, बाहिर जानु पर्दैन, उठ्ने बित्तिकै बिस्तारामा बस्छौँ। सुखासन भनेको चाकल माडे बस्ने, आँखा चिम्म गरिएको छ, खोल्नु पर्दैन, आँखा चिम्म गर्ने, अनि गएर चाहिँ ब्रह्मा विष्णु महेश्वर 33 कोटी देवता, सम्पूर्ण देवता, नवग्रह सम्पूर्णको स्मरण गर्दै यो मन्त्र चाहिँ तपाईले उच्चारण गर्ने सिक्नुहोस्। बरु भिडियो रोकी रोकी भए पनि सिक्नुहोस्, तर सिक्नुहोस्। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु, सर्वे ग्रह शान्तिकरा भवन्तु। यो मन्त्र आँखा चिम्म गरेर यो मन्त्र भन्नुहोस्, देवी देवताको स्मरण गर्दै। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। के भनियो त भन्दाखेरि ब्रह्मा भनेको ब्रह्मा, मुरारी भनेको मोर नाम गरेको दैत्यलाई मार्नेवाला मुरारी भगवान विष्णु, त्रिपुरारी त्रिपुर दहन गर्नेवाला भगवान शिवजी, ब्रह्मा विष्णु महेश्वर। त्यस्तै गरेर भानु भनेको सूर्य, शशि भनेको चाहिँ के हो? शशि भनेको चन्द्रमा, भूमि सुत भनेको मंगल, बुध भनेको बुध, गुरु भनेको चाहिँ बृहस्पति, शुक्र भनेको शुक्र, शनि भनेको शनि, राहु भनेको राहु, केतु भनेको केतु। ब्रह्मा विष्णु महेश्वर सम्पूर्ण नवग्रह, हे देवता, हे नवग्रह, हजुरहरू चाहिँ सर्वे ग्रह शान्तिकरा भवन्तु।
मेरो चाहिँ अनुकूल भइदिनुहोस्, सबै ग्रह चाहिँ शान्त भइदिनुहोस्, मलाई शुभ फल प्रदान गर्नुहोस् भनेर हामीहरूले देवताको प्रार्थना गर्यौँ। यो मन्त्र बिहान उठेर आँखा चिम्म गरेर सुखासनमा चाकल मारे बसेर यो मन्त्र भन्नुहोस्। सबभन्दा पहिला यति मात्रै तपाईँले भन्दै जानुहुन्छ भने पनि तपाईँको नवग्रह अनुकूल हुन्छन्, शास्त्रमा लेखिएको छ। बिहान उठेर सबभन्दा पहिला ब्रह्मा विष्णु महेश्वर, जसले सृष्टि बनाउँछ, जसले सृष्टिको स्थापना गर्छ, पालन गर्छ र जसले प्रलय गर्छ, जसलाई त्रिदेव भनेर भन्दछौँ, त्यस्ता त्रिदेवको स्मरण र नवग्रहको स्मरण तपाईँले गर्नुभयो भने तपाईँलाई सम्पूर्ण तपाईँको दिन शुभ हुन्छ, तपाईँको काममा सफलता मिल्छ, तपाईँलाई दुःख पाउनु पर्दैन। बिहान उठेर यो गर्नु पर्यो। कति सेकेन्ड लाग्छ? 5 सेकेन्ड, 5 सेकेन्ड लाग्ला, बढी लाग्यो। यो गर्ने, यो गरिसके आँखा चिम्म छ, यो मन्त्र भन्नुभयो। त्यसपछि अब चाहिँ हात यसरी मसार्नुहोस्, त्यसपछि आफ्नो अगाडिपट्टि यसरी राख्नुहोस् र बिस्तारै आँखा खोलेर भन्नुहोस्, हातमा हेर्दै भन्नुहोस्, कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्द प्रभाते करदर्शनम। हातको अग्रभागमा कराग्रे वसते लक्ष्मी, माता लक्ष्मी बस्नु भएको हुन्छ, धनकी देवी। हे धनकी देवी माता लक्ष्मी, मलाई धन प्रदान गर्नुहोस्, ऐश्वर्य प्रदान गर्नुहोस्, सम्मान प्रदान गर्नुहोस् भनेर अग्रभागमा माता लक्ष्मीको स्मरण गर्दै हेर्नु। करमध्ये सरस्वती, बीचमा माता सरस्वतीको वास भएको हुन्छ। हे माता सरस्वती, मलाई ज्ञान दिनुहोस्, बुद्धि दिनुहोस्, विवेक दिनुहोस्, जहाँनिर मैले धन त कमाउला, ऐश्वर्य त मिल्ला, बुद्धि भएन भने त्यसको मैले उचित प्रयोग हुँदैन। त्यसैले उचित प्रयोगका निमित्त हे माता सरस्वती मलाई ज्ञान बुद्धि दिनुहोस् भनेर सरस्वतीको प्रार्थना गर्नुहोस्। अनि तलपट्टि करमूले त गोविन्द, यो चाहिँ यहाँनिर चाहिँ गएर गोविन्दको वास भएको हुन्छ। हे गोविन्द, हे श्रीहरि भगवान श्रीमन नारायण, हे कृष्ण, हे वासुदेव, हे पालनकर्ता, मेरो पालन गर्नुहोस्, म हजुरको शरणमा आएको छु भनेर दर्शन गरेर मात्रै आँखा चाहिँ बल्ल चाहिँ काममा लाग्नुहोस्। यसरी चाहिँ दिनको दुई काम गरेर तपाईँले सुरुवाती गर्नुहुन्छ भने पनि तपाईँका सम्पूर्ण ग्रहहरू अनुकूल हुन्छन्, सम्पूर्ण देवी देवताको आशीर्वाद कृपा प्राप्त हुन्छ, धन, ऐश्वर्य, मान, सुख, शान्ति, ज्ञान, बुद्धि, विवेक सबै कुरा तपाईँलाई प्राप्त हुन्छ। यो काम गर्नलाई अल्छी नगरिकन चुपचाप बिहान उठ्ने बित्तिकै यो काम बिस्तारमै गर्नुहोस्। तपाईँको जीवन, तपाईँको भाग्य अवश्यमा मजबुत हुनेछ।